जेरी अन टप 10 करोड 1 2 3 4 5, okay done, जाउँ।
एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। र एउटा नराम्रो फिल्म बन्दाखेरि पनि कहिले पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ।
जतिसुकै जेसुकै लागोस्, जसरी खर्च गर्न परोस् गर्छु, सिनेमा चाहिँ राम्रो बन्नुपर्छ है भन्ने निर्माताको अहम भूमिका हुन्छ। यदि यस्तो निर्माता नभएर र छिटो छिटो सिनेमा बनाउनुहोस् है, चाँडो चाँडो बनाउनुहोस् है, पैसा कमाउनुपर्छ भन्न थाल्नुभयो भने त्यो कुनै सफल हुन्छ, कुनै हुँदैन।
टिम बिना यो एक्लैले गर्ने कुरा सम्भवै थिएन। सो यो ब्युटिफुल हुनुमा, फिल्म राम्रो हुनुमा र आज यो हाइप लिनुमा चाहिँ it's a team work.
अब बुवा त हाम्रो डिरेक्टर साहबको हो, तर मेरो पनि अब मेरो बुवा त स्वर्गीय भइसक्नुभयो, तर मेरो बुवा जस्तै उहाँले मलाई साथ दिनुभयो यो प्रोजेक्टमा। हाम्रो सुयोगजीको बुवा, उहाँलाई म एकदम सम्झिन चाहेँ यो प्रोजेक्टमा। हाम्रो कपिल सर, श्रेया, अनमोलजी, अब सायद यो दिन उहाँको हो आज। यो मैले पनि सपना देखाएको थिएँ, अनमोलजी मेगा स्टार हो, तर उहाँले जति मेहनत गर्नुहुन्छ त्यति प्रतिफल पाइराख्नु भएको थिएन जस्तो मलाई फिल भइरहेको थियो। एउटा सपना देखाएको थिएँ मैले अनमोललाई लिएर मैले एउटा राम्रो फिल्म बनाउँछु। सायद यो 10 करोडको आँकडा पार गर्दाखेरि थोरै भए पनि हाम्रो केही एउटा उहाँले विजयजीले भने जस्तो बेस क्याम्पसम्म चाहिँ पुग्यौँ कि हामीलाई अझै उचाइसम्म पुग्नु छ अनमोलजी। अझै अझै सहकार्य गरौँला। यो दिन तपाईँको हो, तपाईँलाई धेरै धेरै शुभकामना। पेमा, अब उहाँको त शब्दमा बयान गरेरै साध्य छैन, भनिसक्नुभयो विजयजीले, तपाईँ नेसनल अवार्डको हकदार हुनुहुन्छ सायद यो पालि। अनि मलाई साथ दिने निर्माता भविष्यजी, उहाँलाई मलाई विश्वास गर्नुभयो यो प्रोजेक्टमा। सबैले यो प्रोजेक्ट बन्दैन, यो प्रोजेक्ट बिचमै रुक्छ भन्ने रुमरहरू बाहिर थियो, तर हामीलाई थाहा थियो हामी के गरिरहेको थियौँ भन्ने। त्यस्तो परिस्थितिमा पनि मलाई आएर उहाँले साथ दिनु, उहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा आएर हाम्रो प्रोजेक्टमा जोडिनु भयो, तर एउटा हुन्छ नि हिरा त थियो, तर त्यसलाई अझ तरासेर यो स्तरमा पुर्याइदिनु भयो। ब्रजेश दाई, धेरै धेरै धन्यवाद तपाईँलाई। यसको डायलगहरू जति पनि तपाईँले सुनिराख्नु भएको छ, मिठो मिठो डायलग उहाँकै then हो। उहाँले अन्तिममा 5 दिनमा यति धेरै काम गरिदिनु भयो कि त्यसले हाम्रो यो खाले अहिले मिठास देख्नु भएको छ। डिरेक्टर साहब, पहिला डिरेक्टर साहब हुनुहुन्थ्यो, अहिले मेरो भाइ सुयोगजी, तपाईँ बिना यो सम्भव नै थिएन। मैले जे सोचेर यो प्रोजेक्ट सुरु गरेको थिएँ, तपाईँले त्योभन्दा पनि बेसी दिनुभयो मलाई। धेरै धेरै धन्यवाद। सायद तपाईँ जस्तो डिरेक्टर फेरि अरूलाई रिस उठ्ला, मैले चाहिँ नेपालमा देखेको छैन। यो मेरो कुरा हो है, अरूले के सोच्छ त्यो उहाँको कुरा हो। मैले सोचेभन्दा पनि धेरै दिनुभयो मलाई। अब तपाईँलाई मैले कसरी धन्यवाद भनौँ, मलाई तपाईँले नाम पनि दिनुभयो, दाम पनि दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो बहिनी विदुषी, तपाईँले यो फिल्ममा त्यो देख्नुहुन्छ नि फ्रेम, यो फिल्ममा राम्रो देखेको छ भन्नुहुन्छ नि, त्यो उहाँको then हो, प्रोडक्सन डिजाइनर रोमन भाइ जादु गरिदिनु भयो तपाईँले त्यहाँ। कहाँ हुनुहुन्छ हाम्रो साहिद सर? तपाईँले काटेको टिजरले, ट्रेलरले गर्दा हाम्रो ओपनिङ चाहिँ बम्परै भयो है। तपाईँलाई धेरै धेरै धन्यवाद। अरू सबैलाई सम्झिन चाहेँ, हाम्रो करण सर, मेरो यो फिल्म चल्नु उहाँको धेरै ठुलो हात छ। उहाँले मलाई डे वानदेखि गाइड गर्नुभयो। निर्माताको काम फिल्म बनाउने हो, तर वितरक हात धेरै हुँदो रहेछ फिल्म कसरी चल्ने कसरी चलाउने भन्ने कुरामा। मेरो फिल्म आज 10 करोड छुनुमा उहाँको पनि धेरै ठुलो then छ। अब मैले सायद फेरि फेरि पनि चलचित्र गरेँ, बनाएँ, बनाउँछु होला सायद बनाएँ भने उहाँको साथ मैले सायद उहाँले मसँग काम गर्न खोज्दासम्म मैले उहाँलाई कहिले पनि बिर्सने पनि छैन, छोड्ने पनि छैन। त्यति ठुलो साथ दिनुभएको छ उहाँले। मभन्दा धेरै चिन्तित हुनुहुन्छ। बिहान 6 बजे फोन गर्नुहुन्छ, 4 बजे विजयजीले गर्नुहुन्छ, 6 बजे उहाँले गर्नुहुन्छ। विजयजीलाई पनि मैले धेरै विशेष धन्यवाद दिन पाएँ। अनुपजी, हाम्रो वैकुण्ठ भाइ, बहिनी, मैले सबैलाई सम्झिन चाहेँ यहीँबाट। उत्सव भाइ, तिमीलाई पनि सम्झाएको छु है मैले, मदन भाइ, सबैलाई सम्झिरहेको छु मैले। अब यहाँसम्म आइदिनु भयो, हाम्रो यो खुसीमा सामेल भइदिनु भयो। तपाईँहरू हामीभन्दा खुसी तपाईँहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई यसो हेर्दा। त्यसको लागि धेरै धेरै आभारी छु, धन्यवाद। यहाँसम्म आइदिनु भयो, हामीलाई साथ दिनुभयो, आगामी दिनहरूमा पनि साथ दिनुहुन्छ भन्ने आशा गर्दै।
इन्डिभिजुअल्सहरूले चाहिँ एउटा फिल्म राम्रो बन्नमा चाहिँ धेरैजनाको हात हुन्छ यसमा। अब चाहे हाम्रो स्क्रिप्ट राइटिङ विधि कान्छा यहाँ आज छैन होइन, अब जसको कथा हेमराज दाई अमेरिकामा हुनुहुन्छ। त्यसपछि डायलग्स स्क्रिप्ट सुपरभाइजरमा हाम्रो लास्ट टाइममा के अरे एकदम के अरे अन्तिम घडीमा ब्रजेश दाई आउनुभयो र जुन एउटा सुनमा सुगन्ध बढ्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यस्तो अप्ठ्यारो भयो क्या यो ब्यागले, सरी। ओके, अनि त्यसै गरी सबैभन्दा पहिला प्रड्युसर साहब हाम्रो सरोज दाईलाई चाहिँ धेरै धेरै धन्यवाद। I couldn't be more happier honestly. जसले यत्रो ठुलो प्रोजेक्ट, यत्रो ठुलो स्केलको प्रोजेक्ट चाहिँ ममा I don't know के देखेर, तर एकदमै इन्स्टिङली उहाँले एउटा इन्स्टिङ्क्ट मलाई बुझेर मलाई चिन्नु भएर चाहिँ सोच्नुभयो। सुरुमा म एकदम नर्भस पनि थिएँ, एकदम एक्साइटेड पनि थिएँ। दुई दिन त मलाई निन्द्रा लागेन, मैले पहिला पनि भनेको थिएँ होइन, can I pull this off भनेर। तर एउटा त्यो गर्नको लागि सबैको एउटा साथ जुन मैले पाएँ, मैले भने नि it's a team work. चाहे हाम्रो भाइ Anmol KC, the mega star, Shreya, Aanchal Sharma, Pema, Jashoda Gurung, अनि अल the investors, मेरो म्युजिक डिरेक्टर भाइ रोमन, प्रोडक्सन डिजाइनर विदुषी थापा, सबैजनाको हाम्रो एउटा टिम वर्क। भिएफएक्स, सरी, त अब अहिले एकदमै चर्चा चाहिँ हाम्रो फिल्ममा चाहिँ भिएफएक्स आर्टिस्टको भइरहेको छ, नेपालमा पनि यो लेभलको भिएफएक्स बन्दो रहेछ गऱ्यो भने चाहिँ भन्ने अविनाश आज यहाँ छैन। सो सबैको एउटा मिश्रणले गर्दाखेरि जेरी अन टप अहिले जुन मकाममा अहिले पुगेको छ त्यहाँसम्म पुग्न सफल भयो। विजय दाले एकदम मिठो भन्नुभयो, हाम्रो फिल्म एभरेस्टमा के अरे एभरेस्टको एउटा कथा हो, तर अहिले चाहिँ हामी एभरेस्ट बेस क्याम्पसम्म मात्रै पुगे जस्तो मलाई पनि लागेको छ। I hope एभरेस्टको समिटमा पुग्न छिटोभन्दा छिटो पाऊँ। त्यही भएर म अहिले धेरै thank you छ अहिले मलाई अलिक भन्न मन लागेन। अहिले एभरेस्ट बेस क्याम्पको लागि एउटा सर्टेन thank you, अनि समिटमा पुगेपछि मजाले हामी फेरि यो गरेर चाहिँ के अरे म thanks गर्छु। I want thanks my dad, जसले चाहिँ he believe in me होइन। म हङकङमा बसेर I was having a very good life in Hong Kong, त्यो सबै छोडेर यहाँ आउनुमा उहाँको ठुलो हात, उहाँले मलाई आउन दिएर जुन एउटा साथ दिनुभयो मलाई यहाँ नेपालमा आएर। अहिले the good news is he is also here. छोरा सँगसँगै अहिले मेरो ड्याड मम अहिले यतै आएर बस्ने भन्ने उहाँले निर्णय गर्नुभएको छ। So that's a success for me होइन। अनि भुवन दाई, my mentor, superstar, forever handsome, उहाँले पनि मलाई as a brother, as a mentor, as a father धेरै ठाउँमा मलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ उहाँले मलाई साथ दिनुभएको छ। हाम्रो केदार घिमिरेज्यू, जसले चाहिँ जुन हाम्रो फिल्ममा आउनु नै हाम्रो फिल्मको लागि ठुलो शोभा हो, त्यो कुरा मैले भनिराख्नु पर्दैन। फिल्म हेर्दाखेरि तपाईँले आफै फिल गर्ने कुरा हो यो। फिल्म हेर्दाखेरि माग्ने कुरा एउटा मेरो राम्रो सफलता, मेरो आफूलाई म आफूलाई किन प्राउड मान्छु भन्दाखेरि चाहिँ उहाँले I don't know how many decades होइन, 3 डेकेड्स जस्तो भयो उहाँ चाहिँ माग्ने कुरा भनेर चाहिँ चिनिने कलाकार अहिले मामा भनेर चिन्नुहुन्छ। त्यसको लागि चाहिँ म एकदम खुसी छु। अनि त्यसै गरी हाम्रो कपिल पराजुलीजी, हाम्रो कलरिस्ट, एकदमै लास्ट मिनटमा उहाँलाई, किन हाम्रो टाइमको अलिकति अभावले गर्दाखेरि खास हामीले इन्डियामा गर्ने भनेर हामीले प्लान गरेको थियो, तर हामीले चाहिँ I am so happy and so lucky to have Kapil Parajuli colorist दाजु हाम्रो टिममा आउनुभएको, जसले चाहिँ अनेस्टली हामीले खालि मैले यो कुरा मात्रै मेटाफोरिकली मैले कुरा मात्रै गरेँ होइन, लिटरली 4 days and nights नसुतिकन हामी काम गरेको छौँ यसमा। त्यो भनेको एउटा माया, त्यो एउटा एनर्जी, ह्याट्स अफ दाइ, तपाईँ नभएको भए हाम्रो यो फिल्म कम्प्लिट अनि उसै गरी हाम्रो डिस्ट्रिब्युटर हाम्रो करणजी, उहाँको एनर्जी देखेर त लाइक मलाई, म एकदम आफूलाई चाहिँ एकदम हाई एनर्जी लाग्छ क्या मलाई चाहिँ, अलिकति बेसी नै चुलबुले छु जस्तो लाग्छ होइन। मभन्दा हाई एनर्जी भएको करणजी, जसले गर्दाखेरि अहिले हामीले हलमा यति धेरै सोजहरू एकदम उहाँले जस अहिले सोजहरू पाउनुमा, राम्रो यो फिल्म हुनुमा कमर्सियली उहाँको पनि ठुलो हात। मोती भाइ सम्झिन चाहेँ, मैले त्यो बारम्बार भनेको छु, I think आगामी दिनमा I need a person like you होइन। अनि हाम्रो त्यसै गरी अब धेरैजना हुन्छ मिडियामा, तर विजय आवाज दाई, thank you for always supporting me, my project, my entire team, Anup Bhattarai. त्यसै गरी अब हाम्रो सबै आइसा होइन, अब सबैजनाको नाम अलिकति मलाई यहाँ भन्न के अरे ऊ भयो मलाई, but thank you so much. यो सबै हाम्रो टिम नभएको भए अहिले जेरी अन टप अहिले यहाँसम्म पुग्थेन। Thank you so much.
अलिकति एक्साइटेड पनि भएछु। मैले छुटाउने, मैले खासमा अन्तिममा मैले अलिक धेरै बयान गर्नुपर्ने भएर अन्तिमलाई राखेको थिएँ। भुवन दाई मैले अलिक छुटाएछु अघि, म माफी माग्न चाहन्छु। उहाँले मलाई डे वानदेखि यो प्रोजेक्ट सायद यहाँ आइपुग्न, उहाँ नभएको भए यो प्रोजेक्ट यहाँ आइपुग्दैन थियो होला। सुरुवात नै भुवन दाईबाट भएको, मैले इन्टरभ्यूमा पनि भनिरहेको छु। तर स्पेसली आज यो 10 करोड क्लब पुग्नुमा जहाँबाट सुरुवात भएको हो, दाई र म, दाईले म यो दाई मैले सुरु गरेको प्रोजेक्ट हो। यहाँ आउनुमा, यहाँसम्म पुग्नको लागि हरेक ठाउँमा, हरेक स्टेपमा, हरेक मेरो अप्ठ्यारोमा उहाँले मलाई साथ दिनुभएको छ। सायद उहाँको गाइडेन्स फलो गरेरै होला आज यो 10 करोड क्लबमा प्रवेश गरेको। दाइलाई म मनैदेखि सम्झिन चाहेँ दाइ, आगामी दिनमा पनि तपाईँसँग काम गर्न पाऊँ, यो मेरो सौभाग्य हो। भुवन दाइ मेरो प्रोजेक्टमा जोडिनु भयो, सायद मेरो भाग्यले नै तपाईँलाई मेरो प्रोजेक्टमा ल्याएको होला। म धेरै धेरै आभारी छु दाइ तपाईँको।
सबैजनासँग जोडिन पाएँ, मेरो लागि एकदम खुसीको कुरा। यो अलिकति फरक जेनेरेसनको चलचित्रमा म मिसिन पाएँ, त्यसको लागि सबैलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यसमा जोडिनुभएका निर्माताहरू सरोज नेउपानेज्यू, भविष्य खड्काज्यू लगायत जो जो जोडिनु भएको छ उहाँहरूको हिम्मत, साहस, आँट, काम गर्दै जाँदा धेरै लामो समय लाग्यो। चलचित्रलाई यहाँसम्म ल्याइ पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने नै कठिनताका बिचमै आइपुग्यौँ र सफलतामा पुगेर आज हामीले 10 करोड प्लसमा आइपुग्नु नै हाम्रो लागि एउटा ठुलो आशीर्वाद हो। त्यसैले सबैलाई म धन्यवाद भन्न चाहन्छु। र विशेष गरी छक्का पन्जा टिम पछिको जुन जुन परिवारहरूसँग म जोडिरहेको छु सबै आफ्नै परिवार जस्तै लाग्दै जाने रहेछ। काम गर्दै जाँदाखेरि सिङ्गो चलचित्र क्षेत्र नै हाम्रो आफ्नै परिवार हो, यो मेरो आफ्नै परिवार हो जस्तो लाग्छ। सबैलाई धन्यवाद भने मसँग 2 मिनट होइन, 1 मिनट 58 सेकेन्ड त भयो। हस्, सबैलाई धन्यवाद, यस्तै आशीर्वाद रहिरहोस्। समष्टिगत रूपमा सबैलाई धन्यवाद, नमस्कार।
बेस क्याम्पसम्म पुगेर सगरमाथा चढ्ने सिलसिलामा अगाडि बढिरहेको र त्यो क्रममा आज 10 करोड क्लबमा पुगेकोमा सम्पूर्ण टिमलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। र यस क्रममा यहाँसम्म पुर्याउनुमा सबभन्दा पहिला हामी चलचित्रकर्मीहरूको भगवान स्वरूप हाम्रो दर्शकहरूलाई हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दर्शकसम्म हाम्रो चलचित्रको बारेमा र हाम्रो चलचित्रलाई बुझाइदिन दिनरात खट्नुहुने सम्पूर्ण चलचित्र पत्रकार साथी लगायत सम्पूर्ण अरू पत्रकारहरूलाई हृदयबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अफकोर्स चलचित्रमा सबै टिमलाई पनि म शुभकामना र म खुसी व्यक्त गर्न चाहन्छु सबै टिमको मेहनतलाई। र एक दुईवटा मैले भन्नै पर्ने कुरा म भनेर राख्न चाहन्छु। कुनै पनि चलचित्र सफल हुनलाई अफकोर्स सबै टिमको हात त जरुर हुन्छ नै। स्क्रिप्टदेखि स्टार्ट भएको हुने चलचित्र प्रदर्शन क्रमसम्मको क्रममा धेरै व्यक्तिहरूको हात हुन्छ र सबभन्दा पहिला चलचित्र त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ जसको निर्मातामा आँट हुन्छ। त्यो निर्माता जसले जतिसुकै जेसुकै लागोस्, जसरी खर्च गर्न परोस् गर्छु, सिनेमा चाहिँ राम्रो बन्नुपर्छ है भन्ने निर्माताको अहम भूमिका हुन्छ। यदि यस्तो निर्माता नभएर र छिटो छिटो सिनेमा बनाउनुहोस् है, चाँडो चाँडो बनाउनुहोस् है, पैसा कमाउनुपर्छ भन्न थाल्नुभयो भने त्यो कुनै सफल हुन्छ, कुनै हुँदैन। त्यसका लागि म सरोज न्यौपाने भाइलाई हृदयबाट यो चलचित्र सफल हुनमा उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र अरू सबै उहाँसँग जोडिनुभएका निर्माताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अफकोर्स मैले अघि नै भनिसकेँ, क्याप्टन, आर्टिस्ट, एभ्रिबडी। र यो चलचित्र सफल हुनमा अर्को एउटा महत्त्वपूर्ण भूमिका पनि म थोरै राख्न चाहन्छु। जेरी अन टप यहाँसम्म यो मेरो नजरमा, सबैको आफ्नो आफ्नो दृष्टिकोण होला, मेरो नजरमा यो चलचित्र जेरी अन टपलाई अत्याधिक दर्शकले किन मन पराइदिनु होला भनेर कहिलेकाहीँ म यसो सोच्छु। त्यसको लागि सबभन्दा पहिला मेरो आँखामा झलझली यो चलचित्रको क्यामेराम्यान दिलीप रेग्मी भाइको फोटोग्राफी यसको सबभन्दा महत्त्वपूर्ण। कति सुन्दर दृश्य, कति राम्रो हिरो हिरोइनहरू, कति राम्रो अभिनय देखाइदिने भाइ दिलीपलाई हृदयबाट मैले यहाँ सम्झिन चाहेँ। उहाँ अहिले बम्बईमा हुनुहुन्छ। त्यसपछि यो चलचित्रमा अर्को महत्त्वपूर्ण पार्ट मैले सम्झिन चाहेँ यसको भिएफएक्स पार्ट, जो हाम्रो अविनाश भाइ र टिमलाई जो नयाँ किसिमको भिएफएक्सको पार्टमा कस्तो बन्ला त नेपाली चलचित्र, कस्तो बन्नेला त्यो भिएफएक्सले चलचित्र बिगार्ने हो कि डुबाउने हो, चलचित्र जेरी अन टप डुबाउने हो कि चल्ने हो भनेको मुख्य हातै भिएफएक्सको हातमा बढी फोकस थियो। त्यो भाइहरूले गरेको कामलाई सबै दर्शकहरूले एप्रिसिएट गर्न पाएकोमा उहाँलाई पनि मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को मलाई मन परेको पार्ट भनेको यो चलचित्रको ब्याकग्राउन्ड म्युजिक गर्ने भाइ रोमन भाइ, फ्यान्टास्टिक। सायद मौका मिल्यो भने मेरो अर्को चलचित्रमा पनि मेरो भाइले गरिदिनु भयो भने उहाँलाई म ब्याकग्राउन्ड म्युजिक गर्नलाई यहीँबाट म रिक्वेस्ट गर्दैछु। र यसै गरिकन चलचित्रको हाइप, जेरी अन टपको सुरुमै हाइप कसले बनायो भन्दा मेरो नजरमा साहिल खान भाइ, जसले ट्रेलर काट्नुभयो, उहाँलाई पनि म हृदयबाट बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यतिखेर तपाईँहरू संसारभरि छरिएर बस्नुभएका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीहरूले चलचित्र जेरी अन टप र जेरी अन टपको सम्पूर्ण कलाकार र टेक्निसियन्सलाई यति धेरै माया बर्साइदिनु भएकोमा यो मायाको वर्षा सधैँ बर्साइदिनु होला भनेर thank you भन्न चाहन्छु।
जेरी अन टप टिमको साथमा जहिले पनि साथ दिन आइदिनुहुन्छ र आफ्नो एकदमै प्रेजेन्स, स्माइल अनि एकदमै खुसी देखिन्छु म यहाँहरू सबैजनालाई हामी सँगसँगै। सो त्यसको लागि हृदयदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। यहाँहरू मैले जहिले भन्ने गर्छु ब्रिज हो, हामी वारी छौँ भने दर्शक पारी हुनुहुन्छ र यहाँहरू बिचमा हुनुहुन्छ। दर्शक कुरा हामीसँग साट्नलाई र हाम्रो कुरा दर्शकसम्म पुर्याइदिनलाई। सो यहाँहरूको एकदमै अहम भूमिका छ जेरी अन टप सक्सेस हुनुमा पनि। सो यहाँहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद। र कलाकारको I think व्यावसायिक रूपले हामी आज एकदमै खुसी छौँ जेरी अन टपले जस्तो व्यापार गर्यो। तर म पर्सनल लेभलमा कलाकारको लागि चाहिँ जित भनेको चाहिँ मैले निभाएको पात्रलाई दर्शकले माया गरिदिनु भयो भने त्यहाँ चाहिँ मेरो जित हो जस्तो लाग्छ। अरू मलाई खुसी लाग्छ, मन शान्त हुन्छ दर्शकले क्यारेक्टर मन पराइदिँदा चाहिँ। र मेरो पात्रलाई मेरो पर्सनल मेसेजमा धेरै माया दिनुभएको छ मलाई, श्रेयालाई स्पेसली। सो त्यसको लागि चाहिँ thanks to my director, producer and the whole team भन्न चाहन्छु, किनकि यो मैले जहिले नै भन्ने गर्छु, it was a team work, it is a team work. Team बिना यो एक्लैले गर्ने कुरा सम्भवै थिएन। सो यो ब्युटिफुल हुनुमा, फिल्म राम्रो हुनुमा र आज यो हाइप लिनुमा चाहिँ it's a team work. Thanks to all my team, thanks to all my audience. अनि यहाँहरू सम्पूर्ण पत्रकार साथीहरूलाई, हाम्रो वरिष्ठ पत्रकारज्यूहरूलाई, राम्रो राम्रो लेख लेखिदिने, हामीलाई रिभ्यू दिने सबैलाई चाहिँ मनैदेखि अथा अथा माया र धन्यवाद।
हजुर जहिले पनि एउटा पोजिटिभ एनर्जी लिएर हामीसँग डे वानदेखि हुनुहुन्छ र of course our all the I mean our team of Jerry on Top. I'm very grateful. आज चाहिँ I would like to remember my family as well. My parents, they have believed in my dream. Love you, mom, dad. And thank you so much to my entire team of Jerry on Top, and thank you audience. यसरी नै माया र साथ जहिले पनि अपेक्षा राख्दैछौँ, and thank you so much.
Journalist दाई दिदी सबैजनालाई धेरै धेरै धन्यवाद। आज हाम्रो जापानको फ्लाइट छ, त्यही भएर I try to keep it short. हुन त धेरै बोल्न मन थियो। एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। र एउटा नराम्रो फिल्म बन्दाखेरि पनि कहिले पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ। म मेरो एन्टायर टिमलाई सबैजनालाई मैले धन्यवाद भन्न चाहेँ। हुन त पर्सनली सबैजनालाई अहिले म भन्दिनँ, किनभने मैले पर्सनली भेटेरै मैले सबैजनालाई धन्यवाद भनिसकेको छु। मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूको लागि भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ। र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहेँ जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि, यो सबै सपोर्टको लागि, जेरीको लागि। तपाईँले आज 10 करोड क्लबमा पुऱ्याइदिनु भयो। अझ धेरै माथि जान बाँकी नै छ, अझ पनि होप गर्नेछु। र अन्त्यमा मेरो एउटै मात्रै इच्छा के छ भने भगवान्सँग, हे भगवान्, चाहे म जति नै सक्सेसफुल किन नहुँ, ममा कहिले पनि अहमता नआओस्। धन्यवाद।
झिझो नपार्ने कुनवाला हो? तर त्यो केकमा फेरि त्यो केकमा पऱ्यो भने फेरि राम्रो मिठो आउँदैन, केक फेरि पछि जानुपर्छ। यो अहिले पड्काउने, यो निराजनजी र वैकुण्ठले पड्काउने। ल, सबभन्दा पहिलो कुरा भनेको चाहिँ क्यामेराको फ्रेम मिल्नुपर्छ है। क्यामेरामा चाहिँ बबालै आउनु पऱ्यो नि। त्यहाँ नपार। जेरी अन टप 10 करोड 1 2 3 4 5 okay done जाउँ। ओके, हामी जेरी अन टपको 10 करोडको केक काट्दैछौँ। यो सेलिब्रेसन मिडियाकर्मी साथीहरूको माझमा हामी 10 करोडको केक काट्दैछौँ सिनेमाको इन्टायर टिमले। र यस्तो केकहरू हामीले अझै धेरै काट्न बाँकी छ, यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो कृपया। र हामी आज केक खाउँ, सबैजना केक खाउँ, वेट लुज फेरि गरौँला, केही हुन्न। ओके, सम्पूर्ण पत्रकार साथीहरूको अगाडि हामीले तपाईँ र दर्शकहरूको माया र आशीर्वादबाट आज हामी 10 करोड क्लबमा प्रवेश गरेका छौँ र हामी यो केक काट्दैछौँ, केक काटिसकेका छौँ, गरिरहेका छौँ।
Okay, thank you very much. यो सँगसँगै चलचित्र जेरी अन टपको 10 करोडको यो केक काट्ने कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। नोभेम्बर 3 मा आयोजना हुन लागेको प्रिमियर कार्यक्रममा सहभागी हुनको लागि जान लाग्नुभएका फिल्मका निर्देशक, निर्माता, कलाकारको टिमलाई हामी सबैको तर्फबाट शुभयात्रा।
मामा भान्जी इन the house. उनीहरूले फेरि घरमै हाल्नुभयो त।